राम्रो मान्छेलाई नराम्रो गरिदिने, नराम्रो मान्छेलाई राम्रो गरिदिने, अनि यो हँसियाले ठ्वाङ ठ्वाङ भन्ने हिँड्ने काम।
के हो यो? यता सुनै सुनले भरिएको मान्छे हुनुहुन्छ, उता फेरि फुलै फुलले भरिएको मान्छे हुनुहुन्छ, यो के हो यो?
होइन सर,
निकै टल्किनु भएको छ तपाईँ होइन, सुन सुन लगाएर होइन, यो कति?
उहाँ यस्तो हो क्या, फेरि सुटिङमा आउनुहुन्छ 1.5 घन्टादेखि 2 घन्टा उहाँको मेकअपै लाग्छ क्या।
हजुर।
फुलकुमारहरू पनि धेरै नै जिस्काउँछन्।
ए मैले जिस्काउँदैन
अनि त्यसले गर्दाखेरि पहिला चाहिँ कुमारै थियो है, अहिले चाहिँ कुमारी भएको छु। हामीले दिल खोलेर भन्नुपर्दाखेरि होइन, आहा मैले यो रूप बनाएको त यसकै लागि बनाएको छु,
पहिला चाहिँ कुमार त्यस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यस्तो पनि लाग्छ।
बानी बोलाउ बोलाउ मन लाग्यो, कहाँ गो होलै यो नानी, फुलको थुङ्गा झै देख्दैछ बाबा खसैनन् गाई
आहा नन मिखली
नाला भन्ने लभसँग उहाँको पहिलो।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा नयाँ अभिवादन। तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ आज मसँग को को हुनुहुन्छ भनेर चाहिँ होइन। मसँग आज चाहिँ मोडल तथा कलाकार दुईजना हुनुहुन्छ है। मसँग चाहिँ आबा ङाछाका कलाकार दुईजना हुनुहुन्छ। पक्कै पनि आफ्नो परिचय आफूले दिनुहुन्छ होला होइन। म पहिला त स्वागत गर्छु, स्वागत छ दुवैजनालाई।
नमस्ते।
धन्यवाद।
हजुर, परिचय पहिला दिइहाल्नुहोस् न।
म चाहिँ आबा ङाछाको सुनमाया दोङ लासो फ्याबुल्जी।
हजुर
लसो फ्यापुल्ला नमस्कार, म चाहिँ आबा ङाछाको सिक्टी लामा अर्थात् फुलमान स्याङतन कमेडी कलाकार।
हजुर, कस्तो चलिरहेछ तपाईँहरूको यो सिरियल चाहिँ?
अब यस्तो सिरियल चलिरहेको थियो, राम्रै चलिरहेको थियो, बजारमा राम्रै चलिरहेको थियो, हाई हाई पनि पाइरहेको थियो।
हजुर,
यो कोरोनाले गर्दाखेरि पोहोरको साल लकडाउन भयो, त्यसपछि रोकिएको, अहिले जे होस् रोकिरहेको छ भनौँ न गर्न।
जे होस् बिचमा रोकेको छ, चलेको छैन अहिले। के छ सुनमायाजी?
हजुर, त्यही हो, कोरोना लाग्यो भनेर चाहिँ त्यहाँबाट सबै नेपालै बन्द भयो। अनि त्यसपछि अहिले चाहिँ हामीले चाहिँ अनि यो सिरियल चाहिँ आबा ङाछा चाहिँ अगाडि ल्याउनु सकेको छैन।
यो तामाङ भाषामा छ नि होइन, यो खास के भन्न खोजेको यो?
हजुर,
यो यस्तो हजुर, हामीले तामाङ रीतिथितिदेखि लिएर यस्तो उस्तो यसमा सबै कथा वस्तुहरू चाहिँ प्रयोग गरेर चाहिँ बनाएको हो होइन। अब बिचमा यस्तो भयो, कोरोनाले बन्द भइदियो, त्यसपछि अब बिचमा आएर एकचोटि फेरि गरौँ न त भन्ने कुरो भएको थियो। फेरि कोही कलाकार कता कोही कलाकार कता भएर नभ्याउने भएर अनि यसलाई अहिले बन्दै चाहिँ गरेको छैन, जे होस् क्लोज गरेर राखिदिए मात्रै हो।
हजुर भन्नु त सुनमायाजी।
यो तामाङ आबा ङाछा भन्ने चाहिँ यो तामाङ समुदायमा चाहिँ अलिकति समेटेर बनाएको टेलिसिरियल हो। अनि यो चाहिँ हप्ताको एकचोटि के भन्छ यो डिसहोमको रमाइलो च्यानलमा आउँथ्यो।
डिसोमा रमाइलो च्यानलमा आउँथ्यो,
हजुर।
अनि अहिले चाहिँ खै साथीभाइ पनि अब कोही कता कोही कता भयो, अनि त्यसले गर्दाखेरि त्यसैले गर्दाखेरि अनि सुटिङ पनि हुन सकेको छैन। अब
कतिजना हुनुहुन्छ तपाईँहरू त्यो टिममा चाहिँ?
यो टिममा
छन् 20-21 जना मान्छे, 20-21 जना छ।
हुनुहुन्छ है होइन? तपाईँको चाहिँ त्यो के छ रोल?
हजुर। मेरो चाहिँ वास्तवमा त्यहाँ रोल भनेको यो हँसिया बोक्ने हो, एकदम चकचकी त्यहाँ चाहिँ राम्रो मान्छेलाई नराम्रो गरिदिने, नराम्रो मान्छेलाई राम्रो गरिदिने, अनि यो हँसियाले ठ्वाङ ठ्वाङ भन्ने हिँड्ने काम हो।
हजुर, त्यो काम चाहिँ हो।
हजुर,
तपाईँको चाहिँ के छ?
मैले चाहिँ त्यसमा चाहिँ आमाको रोलमा खेलिरहेको,
आमा रोल मेरो मितिनी आमा।
आमाको रोलमा।
मितिनी आमा हुनुहुन्छ होइन।
हजुर,
अनि कहिलेदेखि लाग्नुभयो अब यो कलाकार क्षेत्रमा चाहिँ? अब फुलमानजी?
कलाकार क्षेत्रमै लागेको चाहिँ 6 वर्ष जति भयो। अब कलाकारै बनाउँ, अब अथवा मोडेलै बनाउँ, त्यो कमेडी नै बनाउँ भन्ने त्यो एउटा मनमा पुरै लागिरहेको थियो भित्र, गरौँ न त भनेर गर्दै जाँदाखेरि हाम्रो विशेष गुरु हुनुहुन्छ जयन कुमार मोक्तानज्यू, उहाँसँग चाहिँ सम्पर्कमा हुन पुग्यो। त्यसपछि उहाँले ल भाइ गरौँ न त एउटा सिरियल भन्ने कुरो गरियो। गर्दै जाँदा गर्दै जाँदा तपाईँको 4 वर्ष बितिसकेको छ क्या, 63 एपिसोड त हामीले खिचिसक्यो।
ए ओके। हजुर
त्यसपछि गर्दै जाँदा यो कोरोनाले गर्दै रोकिदियो, अलिक टेन्सन।
हजुर, सुनमायाको चाहिँ कति भयो
म पनि अब त्यस्तै अब कलाकार क्षेत्रमा छिरेको चाहिँ 4 वर्ष भयो म।
है? अब अलिकति रमाइलो खालको कुरा गर्ने गरौँ है, अलिकति गम्भीर भयो जस्तो लाग्यो। अनि यता सुनमाया हुनुहुन्छ, यता फुलमान हुनुहुन्छ होइन, यो के हो यो? यता सुनै सुनले भरिएको मान्छे हुनुहुन्छ, उता फेरि फुलै फुलले भरिएको मान्छे हुनुहुन्छ, यो के हो यो?
होइन सर, के भएको भन्दाखेरि जुन हाम्रो दसैँमा फुलपातीको दिन हुन्छ नि, यो फुलपातीको दिनमा चाहिँ म धरतीमा पाइला टेक्यो हुनाले फुलमान भनेर नाम राख्दाखेरि हो, लामाले पनि त्यस्तै नाम राखिदियो अरे,
राखिदिएको अरे होइन?
ए भनेपछि के भन्छ फुलबतीको दिनलाई जोडेर
जोडेर फुलमान भने।
अनि यो सुनमाया चाहिँ के कसरी भयो चाहिँ?
सुनमाई चाहिँ अब कसरी भयो?
सुनै सुन लगाएर हो कि?
सुन अब सुनमाई भन्नै पर्छ फेरि। मैले चाहिँ पहिला त्यो अब सबैले त्यो अब सुनको दाँत राख्थ्यो, अनि मैले पनि सुनको दाँत राखेर हेरेको थियो। अनि त्यहाँदेखि चाहिँ मलाई चाहिँ साथीहरूले ए तिम्रो नाम त सुनमाया भनेर राख्नुपर्छ भन्यो, अनि नामै अब सुनमाया भन्ने त्यसरी।
त्यसो भए अगाडिको नाम चाहिँ फरक थियो त्यसो भए हो?
अब होइन नाम त अब
भइ नै हाल्छ होइन? ल ओके, निकै टल्किनु भएको छ तपाईँ होइन, सुन सुन लगाएर होइन?
त्यसरी नै चल्यो।
यो कति?
उहाँ यस्तो हो क्या, फेरि सुटिङमा आउनुहुन्छ 1.5 घन्टादेखि 2 घन्टा नभएको मेकअपै लाग्छ क्या, त्यो भएर टल्किया हो।
हजुर। कतिको जिस्काउनुहुन्छ?
अनि टल्किनु पर्यो, झल्किनु पर्यो, अब सबैले अब टल्काएको देखाउनु पर्यो। नामै सुनमाया भनेपछि त अब सुन जस्तै टल्किनु पर्यो, झल्किनु पर्यो नि त।
एकदम एकदम। कतिको जिस्काउँछ नि फुलकुमारले?
फुलकुमारहरू पनि धेरै नै जिस्काउँछन्।
ए मैले जिस्काउँदिनँ है, म त अब छोरा हो, कहाँ मैले म त जिस्काउँदिनँ।
जिस्काउनुहुन्न? होइन, त्यहाँ चाहिँ होला सायद, त्यो सिरियलमा त तपाईँ छोरा हो त, बाहिर त होइन नि त।
होइन होइन, बाहिर हाम्रो त्यस्तो वास्तविक त्यस्तो जिस्काउनु चाहिँ हुँदैन।
छैन। कति जिस्काउनुहुन्छ सुनमायाजी?
अब त्यहाँ चाहिँ अब सिरियलभित्र चाहिँ अब के भन्छ, सिरियलभन्दा बाहिर चाहिँ हामी अलिअलि जिस्किन्छौँ। अनि अब यो के भन्ने, अब फुलकुमारहरू चाहिँ धेरै बाटोमा आउने चाहिँ धेरै जिस्किन्छ कि सुनकुमारीलाई।
तपाईँ राम्रै पनि हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई राम्रै लाग्छ, राम्रो लाग्छ।
लाग्छ, राम्रै लाग्छ नि होइन? राम्रो मात्रै हो कि त्यो
होइन होइन, राम्रै, अब राम्रो मान्छेले राम्रो नै भन्नुपर्छ होइन।
भन्नु पर्यो है? आज खोलिदिनुहोस् त मनको कुराहरू।
अब यस्तो उहाँ अब राम्री मान्छेलाई राम्रै भन्यो, अब राम्रै होस् होइन, फेरि नराम्रो भने कुट्ला फेरि
नजर जुत्ला अहिले है, फर्स्ट मनको कुराहरू खोल्न पाउनु भएन कि जस्तो लाग्यो कि, आज खोलिदिनु न।
नजर, यी नजर त जुत्दैन नि हजुर,
के जुत्छ त? ओके ओके।
नजर जुत्दैन, मनको कुरो मात्रै खोलिन्छ।
ए आज खोलिदिनुहोस् न, अलिक गम्भीर हुनुहुन्छ रहेछ उहाँ।
होइन।
बरु नजर चाहिँ यता जुधाउनु पर्ला जस्तो।
ए मतिर?
अनि
ओके, उहाँसँग जुधाउनुहोस् न,
उहाँसँग त नजुताउने,
आज भेट भएको छ, अलिक खोलिदिनुहोस् न तपाईँले।
किनभने उहाँ भनेको अब घरजम भइसकेको मान्छे, अनि घरजम भएको मान्छेसँग मेरो नजर कसरी जुत्नु सकिन्छ होला नि। यस्तो यस्तो कुमार केटाहरूसँग नजुतेर
नजर होइन, नजर जुधाउन
ए घर भनेपछि घरसम्म भएको चाहिँ मान्छे चाहिँ अब त्यो मान्छे होइन रहेछ होइन अनि
होइन रहेछ क्या, छैनै जस्तो गरिदिने होइन?
होइन, अर्काको घरजम भइसकेको मान्छे अब
अचम्म
घरदमको चाहिँ मन हुन्न र?
किन डिस्टर्ब गर्नु भनेर नि।
ए ओके, होइन, झन् झन् अनुभवीहरू हुन्छन् झन् धेरै होइन?
ए साँच्ची है, यो चाहिँ मैले ख्याल गरेको होइन, तर साँच्चीकै हो कि मलाई चाहिँ किन भन्दा अब घरजम भइसकेको मान्छेहरूलाई अर्काको घर बिगार्नु खोजेको जस्तो लाग्छ। अनि त्यही भएर हुन त मेरो पनि अब म पनि
घर के त्यो दोस्रो लगाएर बिगारी भन्छ
घरदम भइसकेको मान्छे भन्नु न,
डोजर लाख भन्दा नि बढै नि अर्काको घरमा त्यो अर्काको के भनेको जस्तो पहिल्यै आँखा लाउने के लाउने त, किन भन्दाखेरि म पनि कुमारी छु कि बुढी बुढी भए पनि त्यसैले
कन्या कुमारी।
तपाईँ कुमारी कि कुमार हो?
कन्याकुमारी भयो, कन्याकुमारी भयो। अनि त्यसले गर्दाखेरि पहिला चाहिँ कुमारै थियो है, अहिले चाहिँ कुमारी भएको छु। अनि पहिला कुमार थियो,
पहिला चाहिँ कुमार हुनुहुन्थ्यो, सिउँदोमा सिन्दुर भएपछि कुमारी हुनुभयो होला होइन?
सिउँदो, तर अब के भन्नु, अब सिउँदोमा सिन्दुर छैन, यी सेतो सिन्दुर चाहिँ छ, तर यो
ए ओके, कसैले त दलिदियो होला, सिन्दुर लगाइदियो होला नि।
छैन हो छैन।
आज लगाइदिनु हँसिया ल्याउनु पर्छ नि त, आफ्नो हात काटेर सिन्दुर लगाइदिनुहुन्छ आज।
झन् त्यत्रो भन्दैछु हजुर पनि
त्यो भएर
ए के चाहिँ?
कुमार केटालाई हालिदियो भने चाहिँ ठिकै छ। अब त्यो घरजम भएको मान्छेको अब म
ए ओके,
हजुरले हालिदिनु नि।
बेला भएन,
ए नकराउनु यो हाँस्याले फेरि म ख्वाङ ठ्वाङ पारिदिउँला नि फेरि।
ए मेरो डाइरेक्ट मलाई नै ए
बेला
अनि के त नि
प्रभु यतातिर
भएन कि अहिले होइन, बेला भएन अहिले, उहाँले चाहिँ हालिदिनुहुन्छ होला अहिले।
आफैले भनेको
अयो
अहिले एकछिनपछि तपाईँलाई बेर छैन, आज सिन्दुर हाल्दिनँ।
आइन्छ कुमार केटाहरू चाहिँ सिन्दुर हाल्नुको लागि मलाई चाहिँ।
ए ओके, तपाईँलाई कुमार केटा नै किन मनपर्ने हो?
अब कुमार केटा भनेको अब किन भन्नु, अब कसैको हुँदैन त फुल फुलेको जस्तो।
भर्खरको कलकलाउँदो
कुमार केटाहरूले त छोड्छ भन्छ नि झन्।
अब खोइ अब अहिलेसम्म त के भन्नु, हुनु त छोडेको छैन अहिलेसम्म त।
ए अघि भर्खर त फेरि म कुमारी हो भनेर भन्नुभएको थियो, अहिले फेरि
कुमार केटाहरू पछि लागेर छोडेको छैन भनेको नि त नि।
ए औ कुमार केटाहरूले चाहिँ त्यो छोड्दै छोड्दैन।
हजुर हजुर।
यो कुमार केटाहरूले त यो कुखुराले जस्तै गर्छ भन्छ नि,
अनि कुखुराले जस्तै यता माया गर्ने उता माया गर्ने भनेको होला है हजुरले।
माया के।
गर्छ पनि होला, तर मेरो आँखाले देखेको मलाई माया गर्नेले चाहिँ मलाई मात्रै माया गरेर देखिरहेको छु कि हजुर।
ए ओके, अनि यता फुलमानजीलाई चाहिँ कतिको मन पराउनेहरू छन् उहाँलाई चाहिँ?
अब होइन,
उहाँलाई चाहिँ मैले
हजुर
म
अब यसले त अब एउटै अब के भन्नु आबा ङाछाको एउटै टिम भएर अब मान्छे हो, एउटा माया त लागिहाल्छ है। तर
हजुर।
माया त लाग्ने हो, तर त्यो साथीभाइको नाताले माया लाग्ने हो,
ए ओके, होइन होइन, भन्न खोजेको तपाईँलाई कतिको केटीहरूले पछ्याउँछन् भन्न खोजेको?
त्यस्तो छैन मेरो।
छैन, निकै सिम्पल एन्ड सोझो केटा हो क्या हो?
म एकदम सोझो मान्छे
सोझो भन्न पनि मिल्दैन, सबै ट्याटु स्याटु हाने खान होइन।
होइन। यो अलिक बालकामा यो रहरमा हान्यो,
हजुर, माथिसम्म रहेछ,
त्यस्तो केटीहरू त्यस्तो पछ्याउने त्यस्तो छैन मेरो।
डुलाउनु चाहिँ छैन त्यसो भए।
आहा, होइन होला, कति केटी घुमाउँछ त हेलो भनेर त सुनेको थिएँ अस्ति मैले फोनमा।
होइन छैन, होइन होइन होइन, एक दिन यस्तोसम्म भएको छ कि, होइन एक दिन यस्तोसम्म भएको छ कि घरमा गृहमन्त्रीले फोन छोडेर जानु रे होइन, को कसले कतिको फोन गर्छ रे भनेर त्यो फोन मैले छोडेर पनि गएको छु कि।
ओके, पोल खोलिदिनु न एक्लै अर्काको ल। हजुर, हो र,
त्यसो फोन छोडेर जानु, त्यो दिन एक कल पनि फोन आएन। त्यही भएर म ज्यान बाँच्यो, ज्यान
बच्चे छ त्यसो भए त।
अन्त धन्न ज्यान बचेछ होइन, नत्र त त्यही के पो हुन्थ्यो होला है, डिभोर्स धरी
बाँच्यो, ज्यान बाँच्यो।
अनि
हुन्थ्यो होला।
त्यसरी होइन, मान्छेको नजरमा हुन्छ नि अब।
कति मान्छेको त्यस्तो पनि हुन सकिन्छ। अब कुनै कुनै अब एउटा केटी मान्छेहरूको मन हो होइन। अब
कलाकार क्षेत्रमा लागिसकेपछि हुन्छ भन्छन् त, हल्ला हुन्छ नि। तर
त्यो धेरै सुनिन्छ नि कलाकारहरूको त धेरै अब बोयफ्रेन्ड गर्लफ्रेन्डहरू हुन्छ अरे, मान्छेहरू धेरै हुन्छन् भन्छ नि।
होइन कि सर, म त यस्तो है, अब सुटिङ स्टुडियोमा पुगेपछि बिहानदेखि बेलुकासम्म आफ्नै काममा लागिरहने हो कि, त्यहाँ उता जिस्काउने उता जिस्काउने।
हो? ए ओके। तर त्यो गरेन भने पनि अगाडि बढ्न सकिन्न भनेर भन्छ नि फेरि, मान्छे धेरै भएन भने पनि।
अब त्यो गर्नेले गर्लान् होइन, गर्दैन हुँदैन भन्ने नि हुँदैन होइन, संसारमा छन् पनि, हुन्छन् पनि, गर्छन् पनि, तर त्यो हाम्रो टिमभित्र त्यस्तो हुँदैन,
त्यस्तो छैन होइन, बाहिरी टिममा त होला नि फेरि।
छैन छैन।
अब बाहिरको टिम भनेको अब बाहिरको
छैन
अब उहाँको चाहिँ भन्न सकिनँ, मेरो चाहिँ छैन।
हाम्रो टिममा
हो? सुनमायाजी त्यति नक्कली हुनुहुन्छ?
उहाँ अब जता गयो नि अब झलक्क पारेर होइन, झलक्क
हजुर,
अब यो
बोले हुन्छ।
झलक्कै बल्या हुन्छ अरे हेर्नु त।
त्यसैले पनि होला 16-17को केटाहरू यत्तिकै पछि लागेर आउँछ।
ए 15-16 को पनि?
होइन, एक दिन चाहिँ म चाहिँ घरबाट बाहिर निस्किरहेको थियो, अनि यत्रो फुच्चीले आहा दिदी आज कति राम्रो देखेको रे, मलाई बेस गरी हाँस उठेर
के भन्नुभयो त?
सानो फुच्चीले मलाई त्यस्तो भन्दाखेरि चाहिँ अनि त्यसपछि अनि मलाई हाँस उठ्यो कि आमा यत्रो फुच्चीले पनि मलाई जिसिँदो रहेछ, के देखेर जिसियो होला मलाई, के देखेर यस्तो भनेको होला भनेर चाहिँ अनि पछि गएर चाहिँ मैले चाहिँ अनि साथीहरूले पनि भन्नु गयो कि मैले त हेर न आज म घरबाट निस्किने बित्तिकै अलिक तलतिर चोकमा पुग्दा चाहिँ एउटा अब 14-15 वर्षको फुच्चीले चाहिँ आहा दिदी आज कस्तो राम्रो देखेको भन्नुभयो।
तपाईँ छ त त्यस्तै हो नि होइन।
अनि त्यसपछि मलाई चाहिँ एकदमै हाँस उठ्यो, म माथि के देख्यो होला तिनीहरूले भनेर चाहिँ।
हो नि।
अब होइन नजिसिने जिसिने मान्छे त आउँछ, मलाई बुढोदेखि ठिटोसम्म फुच्चीहरूदेखि 14 वर्षको फुच्चीदेखि चाहिँ जिसिन्छ भन्दाखेरि चाहिँ अनि मलाई चाहिँ म आफूले अनि
ओके, 60 वर्षसम्मको स्वर्गकी परी जस्तो लाग्छ कहिलेकाहीँ?
त्यो पनि लाग्छ। अब किन भन्दाखेरि अब भन्ने दिल खोलेर भन्नु पर्दाखेरि होइन, आहा मैले यो रूप बनाएको त यसकै लागि बनाएको
त्यस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यस्तो पनि लाग्छ। अब यो अब बनाइसकेको सबै रूप अब चेन्ज गरेको मान्छेहरूलाई होइन, चेन्ज अब सबै अङ्ग सबै चेन्ज गरेपछि अब त्यति त भन्नै पऱ्यो नि मान्छेले पनि।
ओके। ओके, तपाईँको चाहिँ उहाँसँग कति भयो चिनजान भएको चाहिँ?
उहाँसँग चिन्नु भएको 4 वर्ष जस्तो हो।
4 वर्ष, भर्खरै भर्खरै रहेछ होइन चिनजान भएको त? के सानैदेखि हो भनेर खोजेको?
हजुर छैन यो कलाकार
होइन सानैदेखि। यस गाउँठाउँ चाहिँ जिल्ला चाहिँ एउटै पऱ्यो है, जिल्ला चाहिँ एउटै पऱ्यो।
हजुर।
तर उहाँ पहिला खै पहिला अर्कै हुनुहुन्थ्यो, अनि पछि अर्कै भएपछि अलिक गाह्रो भएको हो।
ए ओके, हो, हजुर।
सानोमा चाहिँ देखिया हो, सानो सँगै गुच्चा पनि खेल्या हो होइन, खोकी पनि खेल्या हो
छैन हो, छैन गुच्चा खेलेको
सबै देख्नुभयो सानोमा चाहिँ
सबै।
छैन छैन।
त्यसपछि उहाँ चाहिँ अब 20-22 को उमेरमा सुनमाया भएर आइदिनु भयो क्या।
है? सुन भएर आइदिनु भयो है? चाँदी हुनुहुन्थ्यो पहिला
पहिला सुनकुमार थियो क्या अरे, पछि
है?
खोइ कसरी भयो कसरी भयो है, अब समयले गर्दा अब यस्तो
होइन, अमूल्य हुनुभयो नि तपाईँ, धेरै महँगो चिज हुनुभयो झन् होइन, हिरा हुनुभयो।
हिरा, हिरा हो,
अब त्यो म त्यसरी आइपुग्छ भनेर सोचेको थिइनँ।
सोच्नु भएको थिएन?
अब पछि आएर अनि यसो आफूले आफूले बुझ्दाखेरि चाहिँ ओहो म के भयो, म कस्तो भयो भनेर चाहिँ होइन,
हजुर।
सुनकुमारी भयो लास्टमा।
पहिला कस्तो थियो अहिले कस्तो भयो
कहिलेकाहीँ विचार गर्नुहुन्छ कि हुन्न, सोच्नुहुन्छ कि हुन्न?
सोध्छु नि के भयो कसरी भयो भनेर। अब कहिलेकाहीँ त होइन, अब डर लाग्छ अब कति होइन, यस्तो भएपछि
डर पनि लाग्छ होला है।
अँध्यारो भएपछि डर लाग्छ कि?
झन् आधेरोमा त चम्किनुपर्छ नि हिरा जस्तो चमचम,
निकै चम्किनुहुन्छ अरे होइन?
आधेरोमा त खुसी लाग्छ।
हजुर,
तर अब समाजले के भन्ला कि भनेर चाहिँ डर लाग्थ्यो पहिला पहिला। अब त मलाई छैन, अब एउटा दिल खोलेर बोल्ने हो।
अहिले त फ्री, एकदम फ्रिडम है।
अब भन्छ नि मान्छेले अब नचोर्नु नढाँट्नु भन्छ नि, अब त्यो नगरेपछि जहाँ गए पनि
उहाँ त फेरि कलाकार मात्र नभएर फेरि उहाँ त माता पनि हो नि।
हो त,
तपाईँले मोहनी लगाइदिन्छ अहिले उहाँले।
ल होइन, यो बारेमा हामीलाई थाहा छँदैछ। ओके ल ठिक छ। अनि अब अघिकै सिरियलकै कुरा गरिहालेँ होइन, दुवैजना कलाकार हुनुहुन्छ तपाईँहरू होइन, अब एक्टिङ पनि गर्दै हुनुहुन्छ तपाईँहरूले होइन, अब पक्कै पनि यो क्षेत्रमा जम्ने सोच पनि बनाइराख्नु भएको होला।
हजुर,
अब चाहिँ के छ, यो सिरियललाई कन्टिन्यू गर्ने कि के छ?
अब यो सिरियललाई अब कन्टिन्यू भनेको अब उहाँले सोध्नु पऱ्यो हाम्रो।
होइन यस्तो गर्न पनि सकिन्छ अनि यसलाई अब बन्द गर्नु पनि सकिन्छ, किनभने सबैको मन एउटै हुँदैन।
हजुर, अरू अरू कामहरू गरिरहनु भएको छैन, जस्तै यो त्यो सिरियल बाहेक अरू अरू?
गरिरहेको छु, म्युजिक भिडियोहरू गर्छु होइन,
हजुर, कुन कुन म्युजिक भिडियो छ अलिकति भनिदिनुहुन्छ दर्शकबिनहरूको लागि?
ए साँच्ची। अनि
दुवैजनाले खेलेको, सँगै खेलेको या एक्लै एक्लै खेलेको त्यस्तो केही?
ए एक्लै एक्लै
होइन उहाँसँग त मैले खासै म्युजिक भिडियो त गरेको छैन।
हजुर, तपाईँले गरेको चाहिँ भनिदिनुहोस् न।
मेरो आजभन्दा 2 महिना अगाडि एउटा श्री तामाङ भन्नेको
तपाईँको
हजुर
होइन, लाइ शब्द सङ्गीत उहाँकै र खन्दकी सोलोमा गरेको थिएँ, यस राम्रै चल्यो बजारमा।
हजुर हजुर हजुर।
खान्त सेलो एक दुई शब्द गाइदिनुहोस् न।
अँ हुन्छ,
हजुर
गाइदिउँ?
गायक पनि हो भने।
होइन, म गायक त होइन,
होइन त्यो
ए ओके ओके ओके।
तैपनि आफूले खेलेको
उहाँ मोडल भएको
ए हजुर हजुर हजुर
गीतमा गाउनु त मन लाग्यो। गीत चाहिँ कस्तो छ भने तपाईँको
हजुर।
के हो थियो गीत त कस्तो बिर्स्यो।
नलजाउनु।
ला ला कस्तो पो थियो,
धन्न लाबाट
कस्तो
होइन
अर्कै भएन।
होइन नगाउँ,
गाउनु न गाउनु, अलिकति गाइदिनुहोस्।
गाउनुहोस् न अलिकति, कस्तो राम्रो लाग्छ मलाई त। अनि
त्यही त हो नि, सुनकोशी खोलाको किनारमा
हजुर,
ए
होइन
उहाँले पनि गाउनु हुँदो रहेछ कि?
सुनको खोलाको किनारामा अनि खोइ के
हो,
तिर्खाले खाए चोखो चोखो पानी,
भनेर
गाउनु न, लजाउनु भयो जस्तो लाग्यो नि त।
यस्तो क्या।
ल गाउनु त सुनमाईजी।
अनि नलाउ
सुनकोशी खोलाको किनारमा तिर्खाले खाए चोखो पानी, बोलाउ बोलाउ मन लाग्यो कहाँको होला यो नानी, फुलको थुङ्गा झै देख्दैछ, स्वर्गकी परी झै देख्दैछ, चिनजान गरौँ मन सारौँ मिल्छ भने के को गाह्रो।
आहा आहा
यही हो
वाउ।
है, निकै नै मिठो गीत।
हजुर, त्यही हो
तपाईँ त्यसमै अभिनय गरिरहनु गर्नुभएको थियो।
हजुर। यसमा अभिनय गरेँ अनि
उहाँ मेन मोडल उहाँ भयो त्यो गीतमा।
हजुर,
अनि
साथीहरूले गरिदिनु त भनेर आफ्नै अब जिल्लावासी आफ्नै
कस्तो खालको यो चाहिँ अलिकति मोडर्न टाइपको गीत हो कि अलिकति कस्तो खालको हो?
होइन, यसलाई खै के भन्ने अब, यसलाई
यो सेलो टाइप, सेलो
सेलो हो होइन?
सेलो टाइपको पनि हो, तर यसलाई सेलोको पनि अर्को एउटा शब्द हुन्छ, खान्दोगे भन्ने शब्द हुन्छ, त्यसैले खान्दोगे हो।
हजुर हजुर
खान्दगी भएको भने चाहिँ यो चाहिँ सिन्धुपाल्चोकतिरको।
यो प्रायः जस्तो हाम्रो यता सिन्धुपाल्चोक एरिया, जस्तै मेलम्ची यता चौतारा बाह्रपिसेदेखि लिएर यता यो एरियातिर चल्ने चाहिँ यो खान्दोगे भन्छ।
हजुर।
अनि भन्नुहोस् हजुर, अनि फेरि अहिले फेरि हजुरले
भन्नुहोस् हजुर। अरे
एकचोटि भनिदिनुहोस् नयाँ गीत के आउँदैछ तपाईँको अब?
ए विशेष उहाँको फेरि एउटा उहाँको पहिलो प्रस्तुति एउटा गीत छ उहाँसँग, एउटा लभ सङ छ, त्यसमा पनि मैले गर्ने हो।
हजुर हजुर,
यो तिहारपछि लगत्तै हामी
आउँदैछ बजारमा।
एक हप्ताको लगभग एक हप्ताको प्याक लिएर चाहिँ बाहिर जाँदैछौँ होइन।
हजुर,
सुटिङ भएको छैन अब।
हजुर,
गर्नेवालामा चाहिँ हुनुहुन्छ तपाईँहरू
हजुर
गर्ने रेडीमा छौँ हामी, सबै तयार भइसक्यो।
होइन? दुईजनाको चाहिँ अब सँगै मिलेर टिममा चाहिँ काम गर्ने विचारमा
यो चाहिँ
हजुर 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 हजुर,
चाहिँ हुनुहुन्छ तपाईँहरू होइन? सुनमायाजीको चाहिँ के छ?
अब सुनमाईजीको अब
सुने सुन्छ भन्नु न।
सुनै सुन्छ उहाँको त, सुनै सुन्छ।
सुनमाईजीको सुनाइ सुन्छ। अब आउने यो तिहारको पछाडि चाहिँ हामीले चाहिँ अब यो सुनमाईदोङको पहिलो प्रस्तुति एला मिला गाँचाल बिहोङखाम्ला भन्ने चाहिँ उहाँले नै फुलमानजीले गर्नुहुन्छ,
यस्तो हो कि
हजुर,
गाइदिनुहोस् न अलिकति।
गाइदिउँ,
अँ त्यो पनि गाउनुहोस् नि त ल।
कस्तो लाज पो लाग्यो।
होइन गाउनुहोस् न।
नलाचुनु हो नलाचुनु।
एला यस्तो एला मिला गाजल भ्युङ्गामुला गाई खाली धाइनाला भन्छ केटाले चाहिँ।
कुनी कपडा लाउनु भएको छ होइन? ल ओके। हजुर
अनि केटीले चाहिँ के भन्छ अरे,
जस्तो दुङ्गल खासै ला
जस्तन दुङ्गाल बादा खसैनन् गाई खाली धाइनाला भन्ने लभसँग उहाँको पहिलो प्रस्तुति उहाँको अब।
नन ngai मिखले पाइसैनाला।
अनि आफ्नै टिमभित्र अब उहाँले गरेपछि अब आफ्नै टिमभित्र किन बाहिरको मान्छेले दिउँ होइन भनेपछि अब कोसिस जारी छ,
अब यो गीतमा चाहिँ अब उहाँ फुलमानजीले खेल्नुहुन्छ।
हजुर
अब सुनमाईजीको चाहिँ हाम्रो अजय लामा अजय भाइसँगैको
कोसिस जारी छ,
हजुर।
अनि ऱ्याप गीत आउँदैछ। अब यो तिहारको पछाडि हामीले तिहार अगाडि ल्याउँछु भन्दाखेरि अलिकति सकेन, अनि त्यसले गर्दाखेरि हजुर
अब तिहार पछाडि नै आउने भयो होइन?
सबै तिहार पछि।
जस कामहरू चाहिँ गरिराख्नु भएको छ तपाईँहरूले होइन?
तिहार पछाडि नै आउँछ। हजुर
ल ओके, अब चाहिँ हामी अन्त्यमा छौँ होइन? अनि दुवैजनालाई चाहिँ यो दीपावलीको पनि धेरै धेरै शुभकामना होइन। दीपावली आउँदैछ, दसैँ त गइगयो होइन।
हजुर हजुर,
दुवैजनालाई चाहिँ शुभकामना र अन्त्यमा के भन्नुहुन्छ?
तपाईँहरूलाई पनि शुभकामना। तपाईँलाई पनि अन्तिममा के भन्नुहुन्छ अब हाम्रो च्यानलहरूमा होइन, अब जुन च्यानल जसले हेरिराख्नु भएको छ यो च्यानलहरूमा सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अनि टिङ टिङ थिचेर होइन कतै कतै साथीहरूलाई सेयर गरिदिनुहोस्।
हजुर
घन्टी घन्टी यसरी टिङ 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 गरेर घन्टी बजाइदिनु होइन।
अब
हजुर
अनि एउटा कलाकारहरूलाई अब के सहयोग नभए नि यो एउटा लाइकले नै सहयोग पुग्दो रहेछ, त्यसैले त्यही लाइक गरिदिनुहोस् भन्छु म।
हजुर
अनि रातो बटनलाई चाहिँ ठ्यास पार्न चाहिँ नबिर्साउने
नमस्ते।
हजुर।
होइन।
तपाईँले के भन्नुहुन्छ?
अन्तिममा अब आउँदै गरेको शुभ दीपावलीको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु होइन।
हजुर
यसै गरी अब दुःख गऱ्यौँ सबै, अब धेरै गऱ्यौँ दुःख गऱ्यौँ। अब उहाँको चाहिँ अब एउटा लभ सङ आउँदैछु, त्यसमा म आफै गर्नेवाला छु। अब सक्ला नसक्ला प्रयास जारी छ होइन।
हजुर हजुर हजुर
अब हाम्रो सुनमाया दोङको अफिसियल च्यानल खोल्नु भएको छ, त्यसैबाट आउँछ।
हजुर
र विशेष गरी उहाँको च्यानललाई चाहिँ लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, त्यो घन्टीमा पनि थिचिदिनुहोस् होइन उहाँको।
हजुर हजुर
त्यही भन्छु। नमस्कार सबैजनालाई।
हजुर।
नमस्कार है। अन्तिममा
दुवैजनालाई पनि
सुनमाया दोङ अफिसियल च्यानलमा चाहिँ त्यति सहयोग गरिदिनुहोस् है हजुरहरू दर्शकहरू।
हजुर, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद जो हामीलाई समय र साथ दिनुभयो होइन, हामीसँग मिठो कुराकानी गरिदिनु भयो होइन, आफ्नो कलाकारिताको क्षेत्रमा लागिरहनु भएको छ होइन, त्यो सफल रहोस् र दुवैजनालाई चाहिँ समय र साथ दिनुभयो हामीलाई होइन, मजाको कुराकानी गर्ने अवसर दिनुभयो, दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
धन्यवाद हजुरलाई। Thank you,
हस्
विशेष गरी तपाईँले पनि
नमस्ते,
हजुर
उहाँदेखि बोलाउनु भयो र दुई शब्द राखिदिनुको लागि बोलाइदिनु भयो, त्यसको लागि तपाईँलाई मुरी मुरी बधाई एकदम
हजुर
धन्यवाद।
होइन, धन्यवाद व्यक्त गर्छु।
धन्यवाद।
हस् हस् हस्।
अब उहाँ क्यामेराम्यानजीलाई पनि
ल भइसक्यो सर।
नमस्कार भन्न चाहन्छु।